देऊ बाबालाई देऊ, नमस्ते गर है।
मेरो बाबुलाई धेरै पढाइ।
नमस्ते गर।
नौ गर शान्ति हुन्, रोग बेद कहिल्यै नलाउन्, भगवान्ले रक्षा गरून् हजुर।
राखेर चिक्क नुन झर्केर हजुर, चुस्स चुस्की चुस्स चुस्को ल।
अलराइट साथीहरू, हामी चाहिँ गौडा आइसकेको छौँ। ल, पुम्दीकोट यस्तो छ। शिवजी, शिवजी। यहाँ यो देख्दाखेरिमा त मान्छेको पानी आउँछ मुखबाट। यता चाहिँ पकौडा खाँदै हुनुहुन्छ हाम्रो म्याडम, बाबुले चाहिँ समोसा खाँदैछन्। हामी चाहिँ यहाँ बसिरहेको छौँ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. र आज चाहिँ हामी पोखरा पृथ्वी हाइवेको सिचुएसन कस्तो छ, कति बनेको छ, सबै देखाउने छु। अब हामी चाहिँ खैरेनी टारबाट निस्किन लागेको, अनि हेरौँ कता कता पुगिन्छ। आज सायद पुम्दीकोट पनि गइन्छ होला, शिवजीको मूर्ति भएको ठाउँतिर। र कता कता पुगिन्छ हेर्दै गर्नुहोला, सबै कुरा देखाउने छु, अपडेट गर्ने नै छु। मेन स्पेसल त हाम्रो खैरेनी टारदेखि पोखरासम्मको रोड कस्तो बनेको छ त्यो देखाउने छु तपाईँहरूलाई त। ल है साथीहरू, यो चाहिँ हाम्रो खैरेनी टारतिर जाने बाटो, यहाँबाट चाहिँ काठमाडौँ जाने बाटो र यतापट्टि चाहिँ हामी पोखरा, यता चाहिँ पोखरा जाने बाटो। अब हामी चाहिँ पोखरातिर लाग्दैछौँ। बाटो चाहिँ एकदम राम्रो बनेको छ है, विदेशको जस्तो छ। हेर्दै गर्नु होला है त। ठ्याक्कै हामी चाहिँ बेलचोक बाटो प्रहरी चौकीमा आएको छौँ, आइपुगेको छ। अब हामी चाहिँ पोखरातिर कता हुन्छ, कता पुगेर आउनेछौँ है त साथीहरू। अलराइट साथीहरू, हामी चाहिँ बेलचोक गौडा आइसकेको छौँ। चौकी छ रोड चाहिँ बनेको छ रमाइलो भएको छ।
टोपी नै उडाउला जस्तो भयो क्या, टोपी नै उडाउला जस्तो भयो। यसो फ्यार फ्यार गरेको।
साथीहरू, यहाँ चाहिँ कार्यक्रम हुँदैछ, देख्न सक्नुहुन्छ। ठ्याक्कै चाहिँ भर्खरै लगाउँदैछ, एकदम उच्चस्तरीय पिच हुँदैछ है साथीहरू, विदेशको जस्तो। तपाईँको एक हात बराबरको पिच बाक्लो देख्न सक्नुहुन्छ यो जस्तो। ल हेर्नु, यति धेरै टिप्परहरू चाहिँ अन्डर कन्स्ट्रक्सनमा रहेको रोड चाहिँ यही छ। यो चाहिँ लगभग नेपालकै नमुना रोड बन्दैछ, हाइवे नमुना हाइवे बन्दैछ।
मान्छेले।
यो होला, तर हामी जाँदैनौँ। यता देखाउँ। ल, यहाँ छ है त इन्टरनेसनल एयरपोर्ट। हल्का देखिँदो रहेछ।
मुलुकी परदेश खै मजाले हिमाल देखाउन पाए पो सबै छेकेछ।
आज फेरि ओ त्यो चाहिँ काउ डाँडा है, काउ डाँडा, काउ डाँडा पनि रमाइलो छ। आज चाहिँ यति बेला चाहिँ हामी अमरसिंह चोक आइपुगिसकेका छौँ साथीहरू। अमरसिंह चोक पनि यस्तो राम्रो बनेको छ सफा। यहाँ चाहिँ आज हाम्रो गुरुङहरूको महान चाड तमु लोसारले गर्दा हो क्या हो, एकदमै भिड छ गाडीको, देख्न सक्नुहुन्छ। तमु लोसारको हाम्रो गुरुङ जातिहरूको चाडले गर्दा लगभग लगभग आज व्यस्त छ पोखरा। यति बेला भने हामी रङ्गशाला आइपुगेका छौँ। यहाँ बाटो चाहिँ यहाँ पनि पुल बन्दैछ, यहाँ अगाडि ब्रिज चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ। त्यो हुँदाखेरिमा यहाँको बाटो पनि थोरै पछि ठिक भइसकेको अवस्था छैन।
ध्यान दिने रोडमा,
अब हामी चाहिँ रङ्गशाला
यस्तो भिडको बेलामा नबोल्नु के।
म बोल्दै हेरेको त रङ्गशाला है यो चाहिँ। यता देखाउँ रङ्गशाला स्टेडियम। यो रङ्गशाला स्टेडियम छ यहाँ चाहिँ। यहाँबाट चाहिँ पुल बन्दैछ है त नयाँ। पुल पुल चाहिँ नयाँ बन्दैछ साथीहरू,
हँ?
मजाले भइरहेको छ, लगभग छिटै बन्छ यो पुल चाहिँ। पुरानो पुल अलिक पछि पछि नै थियो, हल्लिन्थ्यो। हाम्रो गुरुङ सोल्टिनीहरू चाहिँ आज तमु लोसार मनाउँदै हुनुहुन्छ। पोखरा पृथ्वी चोक आइपुग्यो है त। ल, पोखराको पृथ्वी चोक। हामी चाहिँ न्यु रोडको बाटो हुँदै माथितिर जान्छौँ। थोरै चिप्ले ढुङ्गातिर थोरै काम छ, चिप्ले ढुङ्गातिर जाँदैछौँ है त। अब यो चाहिँ न्यु रोड, यो चाहिँ न्यु रोड जाने बाटो है, न्यु रोड। यो चाहिँ हाम्रो महानगरपालिकाको कार्यालय पोखराको देख्न सक्नुहुन्छ। जेनजीको आन्दोलनमा ध्वस्त भएको थियो यो चाहिँ, अहिले चाहिँ पुनर्निर्माण हुँदैछ है त। चाहिँ बाटो हुँदो रहेछ।
आइसक्यो। अब मन्दिर चाहिँ अलि माथि हो है गाइडहरू। हामी चाहिँ एकदम कच्ची बाटो आइयो।
कस्तो हो।
ल है, पुम्दीकोटको माहौल चाहिँ यस्तो छ बजारहरू।
एकछिन रोकिदिनु न।
किन छोड, केही हुँदैन। अब हामी चाहिँ हिँड्दैछौँ यो उकालो।
के लिने? केही नलिने ल। हेर एउटा कुन चाहिँ लिने? एउटा हेर।
त्यो मन पर्यो मङ्कीको, त्यो लिने हो?
मङ्की लिन्छ कि टाइगर? ऊ ए यहाँ टाइगर पनि रहेछ।
त्यो लिन्छौ?
यो
कति हो बहिनी?
150 रुपियाँ।
ओ यहाँ तल त 100मा दियो त।
100।
ओहो,
सबैको त्यो भन्ने छुट्टै च्यात्छ, यो अलि च्यात्दै नि केही नि हुँदैन यहाँ हेर्नु।
सेम छ त्यहाँ तल।
के भन्दा नि यस्तो हुँदैन कि तिनीहरूको बिग्रिहाल्छ यहाँ हेर्नु। ए हजुर, तिनीहरूको बिग्रिन्छ।
ल ल देऊ,
अच्छा तिमीलाई हो।
तिमीलाई युट्युबमा हालिदिन्छु है।
ल गरेर ड्याडीलाई हेर,
तिम्रो यो व्यापार यो चाहिँ यो बहिनीकोमा आइदिनु होला है पुम्दीकोट आउँदाखेरिमा सबैजना।
यसलाई देखाउनु गरे के
खै यता देखाउ त। ल हाम्रो छोरो चाहिँ यस्तो बन्यो है त, मास्क लगाएर।
भयो यो भयो।
ल अहिले फर्किँदाखेरिमा लियो हुन्छ क्या। कुन लिने हो र? यहाँ के छ र? यहाँ झन् छैन डमरू।
ए
खै बजाउनु सक्छौ? खै यता बजाउ त।
ड्याडीतिर बजाउनु
खै बजाउ त, बज्छ बज्दैन? त्यही लिन्छ। खै बजाइन त। यता फुटाल्ला यो उसहरू।
ठुलो त होइन, ठुलो
ठुलो त त्यो त सक्दैन तिमी, बेबीहरूलाई सानै हो। खै ल्याउ त। खै यो त कसरी हो? खै बजाउ त। लिन्छौ? भयो? ल दिदी कति हो यसको? यो 100 हो। ल भयो, ह्याप्पी भयो? ल खै बजार सुनाउँदो। यसरी देखाउ न।
यहाँ माथि देखाउ न, यता देखाउ न, यत्तिकै देखाउ न, यसरी छोपेर के नहल्लाइकन।
ल आउनुहोस् है, पुम्दीकोटको भाइरल कालो कोको जुस खाएर जानुहोस् है।
ल यहाँ चाहिँ भाइरल।
राखेर चिरिक्क नुन छर्केर हजुर, चुस्स चुस्की चिस्स जुसको ल।
ल अहिले आउँछु म है त।
है हाम्रोमा ह्यान्डसम आइसक्रिम र ब्युटिफुल बबल पनि पाइन्छ है, त्यो पनि 50% अफमा। हजुर, ह्यान्डसम आइसक्रिम र ब्युटिफुल बबल टी है, विन्टरको कपलहरूको लागि जाडोका।
ल डर छ, यस्तो छ है त। ल पुम्दीकोट यस्तो छ। यो चाहिँ हाम्रो भाइरल शिवजीको मूर्ति यहाँ देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा छ यो। यही हो शिव, पुम्दीकोटको शिवजीको मूर्ति। यहाँ तल फेवाताल छ है त, फेवातालको मुहान यस्तो छ। पुम्दीकोटको माहौल। सबैजना आउनुहोला, दर्शन गर्नुहोला शिवजीको। पर्पल कलरको। तिम्रो केक त ऊ मामुसँग छ। शौचालय चाहिँ एकदमै फोहोर छ है, पुरै जाम छ। यहाँको व्यवस्थापन समितिले चाहिँ यो हेर्नु होला। पुम्दीकोटको शौचालय पुरै जाम छ। शिव मन्दिर यता छ। ल यो चाहिँ शिवजीको पुम्दीकोटको गेट यस्तो छ। यो चाहिँ पुम्दीकोटको साँडे छ है त।
के तल बाइकमा यहाँ मैले भन्छु यहाँ चढ्न पाउँदैन।
तिनजनाको यो गाग्री यो के को होला, तामाको कि मट्टी?
किनिदिनु अनि कलरमा
यो शिवलिङ्ग कहाँ?
ड्रोन किनिदिनु रे छोरालाई।
ड्रोन त ठुलो भएपछि यो तिमी।
फुल देखाउनु न, फुल रहेछ है।
ल यहाँबाट पुम्दीकोटबाट देखिने यो पोखरा सहरको दृश्य यस्तो छ। ओ यो पारीको यो स्तूपा हो, बौद्ध स्तूपा देख्न सक्नुहुन्छ। यो चाहिँ
यता
हामी
है, यस्तो जाम नजाने, यस्तो पानी जाम है, यस्तो पानी जाम है।
जताबाट मिल्छ त्यतिबाट जाउँ। आज चाहिँ हिमाल चाहिँ त्यति खुलेको छैन है राम्रोसँग।
त्यति होइन, खुलेकै छैन।
अरू बेला यहाँबाट सेतो हिमालको दृश्य देख्न सकिन्थ्यो भने आज चाहिँ यहाँ हिमालहरू देख्न सकिन्न।
ऊ यता पनि देखाउनु, त्यो ऊ बादल, ऊ बादल देखाउनु नि। पोखरा त्यो एयरपोर्ट होइन र ड्याडी?
हो, एकदम रमाइलो भइरह, आनन्द भइरहेछ शिवको मन्दिरमा आउँदा। ल यो चाहिँ डमरु, शिवजीको डमरु, विश्वकै सबैभन्दा ठुलो डमरु यही होला सायद। यहाँ देख्न सक्नुहुन्छ।
डम डम डमरू। यहाँबाट चाहिँ फेवातालको दृश्य देख्न सक्नुहुन्छ। फेवातालको मुहान। यो डमरुको एउटा विशेषता चाहिँ टक्क यहाँभित्र जानलाई ढोका पनि रहेछ। यहाँ चाहिँ बज्दो रहेछ है त। यस्तो छ डमरु, कति ठुलो डमरु छ यहाँ। ल है त, हामी चाहिँ टक्क माथि गइयो। साथीहरू देख्न सक्नुहुन्छ यो शिवजीको, नेपालको शिवजीको मूर्ति निकै उत्कृष्ट देख्न सक्छौँ यहाँ। यो मूर्तिकारलाई सलाम छ, यति राम्रो मूर्ति तयार पारिदिनु भएको छ, देख्न सक्नुहुन्छ। यहाँ मान्छेहरूको भिड, दर्शन गर्नेहरूको भिड यहाँ तल देख्न सक्नुहुन्छ। यहाँ हाम्रो पर्यटक साथीहरू पनि आउनु भएको छ। भित्र के छ त? यहाँभित्र पनि कन्स्ट्रक्सन चल्दैछ है, अन्डर कन्स्ट्रक्सन रहेछ। के बन्दैछ? सायद मन्दिर बन्दैछ होला भित्र। भित्र खासै केही देखिएको छैन। आऊ।
जाऊ ड्याडीसँग जाऊ, ड्याडीको भ्लगमा आउनु जाऊ, जाऊ जाऊ जाऊ। टु गर, डमरू बजाइदेऊ।
बस हो गया। बजाऊ, अलि बजाऊ। जोरसे बजाऊ।
Start go. अब मलाई देखाउनु, अब उताबाट मलाई देखाउनु।
कस्तो भएको छ बाबु?
कस्तो भएको थियो?
रमाइलो
रमाइलो भएको भन्नु न।
खेलाउने कुरा।
हो?
खेलाउने कुरा।
ड्रोन, ड्रोन।
ड्रोनले खिच्दैछ के शिवको?
गणेशजी घुम्नु भएको देखाउनु न।
मस्त बनाइदिनु खेलाउने।
नमस्ते गरे खै त नि? होइन यहाँ।
यहाँ, यहाँ।
ल के माग्यो अरे भन त,
यता फर्केर भन त ड्याडीको।
के माग्यो अरे भन न।
बेबी रुक।
रोग वेद कहिल्यै नलाउन् हजुरलाई, सुख शान्ति छ।
देऊ बाबालाई देऊ, नमस्ते गर है,
मेरो बाबुलाई धेरै पढाइया
नमस्ते गर।
नमस्ते गर।
नौ गर शान्ति हुन्, रोग वेद कहिल्यै नलाउन्, भगवान्ले रक्षा गरून् हजुर।
यहाँ चाहिँ गरम गरम पकौडा बन्दैछ। हाम्रो दिदीले हामीलाई पकौडा दिँदै हुनुहुन्छ।
अच्छा।
ल thank you. इसिजो लाने के चाहिँ आसिमा दिदी कोल्ड ड्रिङ्क्स लाने।
हजुर,
फ्रुटी फ्रुटी आमा।
त्यसलाई चाहिँ 150 हो। अर्को सानो वाला छैन यस्तो? छ। यो हो कि?
यो रेड बुलको कति आमा?
त्यसलाई के छ हेर्नुहोस् त। 200 हेर्नुहोस्।
ल यहाँ पारिबाटको यो दृश्य पुम्दीकोटको यस्तो देखियो है। यता चाहिँ पकौडा खाँदै हुनुहुन्छ हाम्रो म्याडम, बाबुले चाहिँ समोसा खाँदैछन्।
चाहिँ यहाँ बसिरहेको छ।
मतलब यिनीहरू त्यो।
यहाँ हट ब्यालुन, यता मन्दिर, यताबाट चाहिँ हाम्रो सारङकोट देखियो है साथीहरू। यो सारङकोट,
शिवजीको मन्दिर भएको ठाउँ।
ल यो सारङकोट। यहाँ छिमी केबल कार पनि छ। यो सायद सरस्वती होला, सरस्वतीको। सरस्वती। एक पाउ है।
अलि भित्रभित्रको राख, अलि भित्रको राख है, रस भएको।
रस भएको अरे भाइ।
भित्रको है रस।
हो त्यो तल तल खाएर त
त्यो गुलियो गुलियो खाले सबैले खान्छ।
तितौरा भन्छ यसलाई, के भन्छ?
अनि यो सुक्खालाई चाहिँ कसरी हो?
250 पाउको।
हो त्यो रस सहितको है भाइ।
त्यति हाल्थ्यो। अरू कुनै?
भयो,
एक पाउ
एउटै हो बेबी, रस हालिदेऊ।
250।
ग्राम।
250को भयो।
झोल राखिदेऊ थोरै,
थोरै झोल राखिदिउ नि भाइ,
झोल हाल्दैछु।
थोरै,
अलि हालिदेऊ न त, अलि हालिदेऊ।
किनभने त्यो सुक्खा त अलि मिठो हुँदैन नि होइन।
मलाई पनि झोल चाहिन्छ क्या त त्यहाँ।
झोल चाहिन्छ।
झोल सबैमा हुँदैन नि यहाँको त
ल यो यस्तो छ है त सब कुरा अमिलो। यो देख्दाखेरिमा त मान्छेको पानी आउँछ मुखबाट। बाबु नचलाउ, नचलाउ नचलाउ नचलाउ, टच नगर।
100 रुपियाँ।
ल भयो भयो, यो नि
बेबी नचला न। ल
नछान्ने। ल यो चाहिँ जडीबुटीबाट बनेको तेल।
625 इन्डियन, नेपाली 1000 रुपियाँ।
पोखराको भिड, व्यस्त सहर।